अब हामीसँग तिनवटा विकल्प छ हेर्नुहोस्। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने, त्यसले देख्न पऱ्यो भोग्नु परेन। गधाले चाहिँ काम गर्ने, भारी बोक्ने, गोरुले चाहिँ जोत्ने काम गर्ने, अचानक भएर बस्ने, निरीह भएर क्या जिउँदो लासमा कर तिर्ने, गाउँपालिका तिर्ने, यी थोत्रा बुढाहरूलाई उपचार गर्न पैसा तिर्ने पार्ने, जे पनि त्यही मान्ने, सहने, जे पनि त्यही मान्ने।
यिनीहरूले जे ज्यादाती गरे पनि सहेर बस्ने। तेस्रो
तेस्रो, यी भ्रष्टाचारी दलाली पाकेटमारहरू हेर्नु है, अदालतले दोषी ठहरेका राज्य प्रशासनले नसमाएकाहरूलाई च्याप्प समार लिएर आएर माइती गरेर भनौँ अथवा तपाईँको जनताको कानुनी कठोर उभ्याउनुपर्छ हेर्नुहोस्। प्रशासनले समाउनु सकेन, हामीले समाएर बुझाउनुपर्छ। त्यो हिम्मत आँट साहस बोक्नुपर्छ युवाले।
अनि हाम्रो दुर्गा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाउन लाउँछन् दुर्गा प्रसाई।
त्यो नारा त हेर्नु अहिले रवि लामिछाने लाउनु लगाइरहेको, रवि लामिछानेको समर्थक पनि लगाइरहेको छन्। र के चाहिँ हो नि उहाँहरूको लागि मर्न तयार कोही पनि मैले देखाइन हेर्नुहोस्। न त आज मर्न पर्ने हो नि त। दुर्गा प्रसाईलाई एकजना मरेको मान्छे कोही छैन, रवि लामिछाने मरेको मान्छे कोही छैन हेर्नुहोस्। राष्ट्रवादी धार किताको मान्छेहरू सडकमा जान तयार छैनन्, नेतृत्व लिन तयार छैनन् भने प्रचण्डहरू लिन सक्छन्, त्यो काङ्ग्रेसबाट आउन सक्छन्।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ सन्तोष राजावादी। उहाँ सडकको योद्धा हुनुहुन्छ, एटिएफ जुन पब्लिक फोर्स छ त्यसको संयोजक। सम्पूर्ण मिडियामा स्वागत छ सन्तोषजी, के छ आराम हुनुहुन्छ?
हस् धन्यवाद, एकदम ठिक छु।
दुर्गा प्रसाई छुट्ने भनेर आज बजार तातियो, छुटे लगतै अदालत बाहिरबाट फेरि पक्राउ गर्यो नेपाल प्रहरीले।
हजुर हो।
उहाँ पनि पछिल्लो अवस्थामा राजा राजा भन्दै हुन्थ्यो, तपाईँ पनि राजा राजा भन्दै हुन्थ्यो। तपाईँ पनि त तपाईँको टिमै 19 दिन केपी ओली सरकारले हालेकै हो। कसरी हेर्नुभएको छ यसलाई?
यस्तो यसमा चाहिँ मैले कसरी हेरेको छु भने दुर्गा प्रसाईले हिजोको दिनमा माओवादी भए, त्यसपछि एमाले भयो हेर्नुहोस्। एमालेको सदस्यता नत्यागेका थिए भने, पार्टी छोडेको थिएन भने यो केस आउँदैन थियो। यो घटनाक्रम भइरहँदा पनि जेल पर्दैन थियो हेर्नुहोस्।
ए एमाले वा माओवादी वा काङ्ग्रेस नभएको भए पक्राउ पर्थेन
एकदम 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 म जोड्दैछु हजुरलाई, जोड्दैछु हेर्नुहोस् है। अझै पनि दुर्गा प्रसाई म एमाले कहाँ सदस्यता लिन्छु भने पनि उनी अहिले भर छुट्छन्, राति 12 बजी छुट्छन्। हेर्नु मैले दुर्गा प्रसाईको मात्रै कुरा जोडिनँ कि रवि लामिछानेको कुरा जोडेँ हेर्नुहोस्। उनले पनि काङ्ग्रेस र एमालेको सदस्यता ल्याएको थियो भने उनी जेल पर्दैन थियो अहिले।
यसलाई कसरी मान्नुभयो तपाईँले?
कसरी मान्नुभयो होइन क्या, एउटा सामान्य कुरा हेर्नुहोस्। भुटानी शरणार्थीको नायकीको त्यो देशको आज झन्डा हल्लाएर हिँडिरहेको छ, मन्त्री भइरहेछ। टोपबहादुर रायमाझी सिंह खुर फेला पारै पारेन, उनलाई जेलमा सडाइराखन्। याद गर्नुभएको छ? हिजोको दिनमा तपाईँको चाहिँ दीपक मनाए, उनलाई तपाईँको चाहिँ गुन्डा बनायो, गुन्डाको दर्जा दिएर अझै नपुगेर डन बनाइदिए। यिनीहरूले बनायो नि, त्यो दर्जा दियो नि। हेर्दा तपाईँको चाहिँ ज्यान जिमसिम गरेर फुलाएको, अन्न ठुलो भएको भनेर दर्जा दिए। अनि उनलाई तपाईँको लिएर के गर्यो, चुनाव लडे, जिते, मन्त्री पनि बनाइदिए। यिनले बनाएन, ए एमालेमा थिए अरे त्यति बेला हेर्नुहोस्। एमाले छोडे जब तपाईँको चाहिँ पार्टी फुटेपछि माकुने र तपाईँको चाहिँ झलनाथ पार्टीमा कता लागे, त्यसपछि एमाले विरुद्धमा लागे भनौँ अथवा चाहिँ एमाले देखिसकेन, पहिलाका मान्छेले कसैले देखिसकेन क्या। हेर्नु, छोडेको श्रीमती नाम कसैले लिँदैन होइन, एकदम एकदम हेर्नुहोस् होइन, छोडेको श्रीमती नाम कसैले लिँदैन होइन, छोडेर गएको एकदम एकदम सुन्नुहोस् म भन्दैछु हो।
ए पहिला गएको मान्छेलाई कहिले देखिसक्दैन। दुर्गा प्रसाई पनि दीपक मनाङ्गे पनि पहिला गएका नेपालको राजनीतिमा
अनि छोडेर गएको श्रीमतीले पूर्व पोही पनि भन्दैन हेर्नुहोस्, पूर्व श्रीमान पनि भन्दैन हो। त्यही क्रममा तपाईँको के भने दीपक मनाइले पनि त्यो पार्टी छोडेको थिएन भने जेल पर्दैन थियो। यो हिजो आजको ताजा होइन क्या यो, एकदम उनलाई पनि जेल हाले हेर्नुहोस्।
पुरानै कुरा कोट्यायो अनि उनलाई पनि जेल हालियो। दुर्गा प्रसाईलाई पनि त्यही गरेको हो, प्रतिशोध हो यो।
त्यही भएको हेर्नु है। तपाईँको चाहिँ त्यही टोपबहादुर रायमाझी कुरामा जोड्दै थिएँ, उनी तपाईँको चाहिँ लिएको माओवादी भए उनी जेल पर्दैन थिए। हेर्नु है, माओवादीले सोच्यो पहिला गयो, उसले वास्ता गरेन। काङ्ग्रेसले सोच्यो प्रतिपक्ष, एमाले सोच्यो पहिला आएको फरक पार्टीबाट आएको किन राख्ने भनेर उसलाई हालिदियो हेर्नुहोस्। हेर्नु है, जान पनि जेल त अरू नै हो नि होइन। तर अझै पनि मैले तपाईँलाई उहाँहरूलाई के भनेँ कि जोडेँ भने प्रसङ्ग हेर्नुहोस्, उहाँहरूले काङ्ग्रेस एमालेको सदस्यता ल्याएको थियो भने जेल पर्दैन थियो हेर्नुहोस्। हिजो पल्सा मानौँ सन्दीप लामिछाने जेल हाल्यो नि, उनीहरूले पनि सदस्यता ल्याएको थियो भने पर्दैन थियो
संरक्षण गर्थे 70 करोडको काण्ड।
एकदम। नत्र तपाईँको अहिले कोशीका मन्त्रीलाई संरक्षण गरे होइन, मान्छे बेच्नेलाई चाहिँ जेल नहुने
हिजो गोकुल बास्कोटा पनि संरक्षण भयो नि, मन्त्री पदबाट राजीनामा दियो।
होइन। उहाँले त सुन्नुहोस् न, उहाँको विषयमा मैले के भने नि, उहाँले नैतिकता आधारमा राजीनामा दियो हेर्नुहोस्। उहाँको चाहिँ त्याग हो, यो कुरो चाहिँ मान्नुपर्छ हेर्नुहोस्। व्यक्तिगत रूपमा मेरो कुनै पनि लेनदेन सम्बन्ध छैन हेर्नुहोस् होइन, सत्यलाई सत्य भन्नुपर्छ, यथार्थ कुरा बोल्नुपर्छ हेर्नु। र तपाईँको चाहिँ यति बेला दुर्गा प्रसाई, रवि लामिछाने, टोपबहादुर रायमाझीले त्यो कुरो बुझ्नुपर्छ हेर्नुहोस्।
तर दुर्गा प्रसाईले अब साइबरको त्यो जुन अपराध सम्बन्धी कुरा छ, प्रधानमन्त्रीमाथि आरोप लगाएको भन्ने कुरा छ, उनी अहिले पनि अडिग छन् भन्ने सुनिन्छ, जुन कम्बोडिया काण्डको कुरा।
हो हजुर,
त्यो बाहेक पनि त अनि एउटा बिश्नोई भन्नेको नामबाट एउटा पात्र खडा गरेर व्यापारीहरू धम्काएर त्रास फैलाउन खोजेको भन्ने आरोप लगाइरहेछ
होइन आरोप त हेर्नुहोस् जसलाई जेल आउनु पनि पाइन्छ, त्यो पुष्टि पनि हुनुपर्छ, प्रमाण पनि चाहिन्छ। अब अहिले मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईलाई समाउनु कारण दोहोऱ्याएर फेरि अरू केही पनि करतुत होइन, सबुत प्रमाण फेला नपारेर त्यो जुन 1,11,50,000 तिरेर यो डकुमेन्ट ल्यायो भनेको छ नि, त्यो विषयमा हाल्छ हेर्नुहोस्। कहाँ हालिस्, कसलाई दिस् होइन, तपाईँ किन दिस् भनेर त्यही विषयमा अब समाउँछ। भोलि अट्याउनु त्यही हो, उनलाई गर्ने त्यही हेर्नुहोस्, दुर्गा प्रसाईलाई हेर्नुहोस्।
दुर्गा प्रसाईलाई।
तर उनी के उनी
जुन मुद्दामा उनी फेरि फेरि पक्राउ परेको छन्, यदि न्याय थियो भने पक्राउ पर्ने पात्र त को हो त त्यसो भए?
होइन, पक्राउ पर्ने पात्र त मैले हजुरलाई भने अहिले पनि हेर्नु होइन, पक्राउ पर्न पनि काङ्ग्रेस एमालेका मान्छेहरू हुन् क्या होइन। तपाईँको चाहिँ अरूले चाहिँ सिङ र खुर पनि फेला पार्दैन, याकुला खानेहरू चाहिँ मन्त्री भइरहन्छ अनि झन्डा लाएर हिँडिरहन्छ क्या, पक्राउ पर्ने उनीहरू होइन हेर्नु है। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईं अहिले यति बेला भित्र हाल्नु, यो राज्यले प्रतिशोध साध्नु, व्यक्तिगत दुश्मनी लिनु, त्यो फरक बाटो छ। हेर्नुहोस् हिजोको दिनमा जुन व्यवहार थियो
पहिले पहिले हामी सुन्थ्यौँ कि एउटा मुद्दाबाट छुटे बाहिरबाट समातेर लान्थ्यो प्रहरीले भनेर। आज त तपाईँ अगाडि सामने हुन्थ्यो, लाइभ देख्नुभयो, कस्तो महसुस भयो त?
एकदम हो। यो सामान्य हो क्या, अहिलेको परिवेश सामान्य हो भने क्या।
डराउनु भएन तपाईँ?
मलाई सुन्नुहोस् न, हामीलाई सुन्नु हामीलाई के को डर भने क्या, सुन्नु हामीलाई बाटा होइन यस्तो क्या, हामीलाई बाटामा हिँड्दै गर्दा धेरैचोटि समाज हेर्नुहोस्, सुतिराधामै समाज हेर्नुहोस्, राति मध्यराति 12 बजी पनि समाकै हो होइन।
डर लागेन? तपाईँ पनि त सडकको योद्धा हो, भ्रष्टाचारी विरुद्ध अभियान चाल्नु भएको छ, राज संस्था चाहिन्छ भन्नुभएको छ तपाईँले।
हामीलाई कुनै पनि डर त्रास छैन क्या, न आश न त्रास। हेर्नुहोस् हेर्नु न यिनीहरू देश बचाउनु हिँड्यो, न धर्म संस्कृति जोगाउनु, यिनीहरू कामै भनेको बेच्ने देश। हेर्नुहोस् देशमाथि हामीलाई हाम्रो टाउकोमा ऋणै ऋण थुपारिदिने, अरू केही पनि गर्दैन यिनीहरूले। हेर्नुहोस् यिनीहरू मोटाउने जुगा हेर्ने गरेर अरू केही पनि होइन होइन। डर त्रास भन्ने कुरो त तपाईँ के हो भने जसलाई पर्दैन उसलाई डर त्रास हुन्छ क्या।
कमजोर हुँदै गयो नि त। जस्तै हिजो बल्खु आन्दोलनसम्म तपाईँहरू सबैको साथ हुँदाखेरि लाखौँ जनता पछि थिए दुर्गा प्रसाईको। पछिल्लो अवस्थामा यसो तौलियो नाप्यो, यो मुखले मात्रै स्वर गर्ने रहेछ, यसको सङ्गठन रहेनछ, यसको मान्छे रहेनछ भनेर एकपछि अर्को मुद्दा हाल्दै मन लागेको समात्ने मन लागेको छोड्ने गर्न थाल्यो दुर्गा प्रसाईलाई।
यो हजुरले कसरी बुझ्नु भयो हेर्नु, मैले बुझेको के भने मक्सिर 7 गतेबाट आज करिब 1 वर्ष कटेर पनि 15-20 दिन बढी गइसक्यो हेर्नुहोस्, 20 दिन बढी गइसक्यो होइन। तपाईँको यो चाहिँ के हो भने दिनमा विदेश कति गएको छ हिसाब गर्नु त, आज एयरपोर्टमा गएर हेर्नु त 2000 4000 5000 दिनै गइरहेछन्, ती मान्छे विदेश गइसक्यो क्या एकदम।
महिनाको 60,000 भन्दा बढी गरिरहेछ।
हेर्नुहोस् होइन, त्यो मान्छे बढी विदेश गइसकेका छन् युवा पुस्ताहरू। अहिले पनि हेर्नुहोस् एयरपोर्टमा गएर लाइन लगाइरहेछन्, त्यहाँबाट बच्चा कुचीहरू मेन पावरमा धाइरहेछन्, तपाईँको चाहिँ पुलिस रिपोर्ट लिन लागिरहेका छन् र कोही सपिङ गर्न लागिरह होला। हेर्नु है बिचरा फुट्या खुट्टा लिएर तपाईँको कोही त चप्पल मात्रै लाएर हिँडिरहन्, त्यस्तो अवस्था दर्दनाक अवस्था छ क्या हेर्नु है। अनि हजुरको के हो भने बच्चा कुचा धनिया मानिको
जनताको समर्थन रहेनछ नि सन्तोषजी, जनताको समर्थन भएको भए सरकारले यसरी ज्यादती गर्न सक्थ्यो त?
जनताको समर्थन सुन्न, जनताको समर्थन छ, सुन्नु जनताको समर्थन छ नहुने होइन। रानो मौरीलाई नि तपाईँको समाएर च्याप्पा समाएर अपहरण शैलीमा लगेर हालिदिएपछि अनि अरू के गर्ने त, भएको त्यो हो क्या।
यो आन्दोलनको दुर्गा प्रसाई राणै मौरी हो त।
अब नभएको भए त मङ्सिर 7 गते को भयो त नि, अरू भयो त कोही उहाँ नै हो क्या त्यति बेलासम्म हेर्नु है। अनि मैले हजुरलाई के जोड्दैछु भने हुने खाने धनीमनीको छोराछोरीलाई फेरि लागु औषधमा लगेर हालिदिएछन् हेर्नुहोस् हेर्नु है। अनि बाटा हिँड्दा मान्छेलाई पनि तपाईँको च्याप्पा समार लिएर गएर तपाईँको अभद्र हालिदिएछन्, शान्ति सुरक्षामा लगेर हालिदिएछन्। युवा पुस्ता हेर्नुहोस् 70% जति निर्दोष छन् होला सायद भित्रै छन्, अनि मान्छे कहाँ छन् आन्दोलन गर्ने? अनि तपाईँ हामी हिँड्ने मान्छे तपाईँको चाहिँ लाई तपाईँको चाहिँ के छ भने रोगै रोग हालिदिएको छ होइन, तपाईँको 40 दिन कुखुरा खुवाएर ऋणी ऋण थुपारिदिएको छ। 18-20 वर्ष उमेर पुगेन टाउका कपाल झरेर कपालै छैन युवा पुस्ताको, चेपागाँठा त भुँडी लाएर हिँडिरहेको छ हेर्नुहोस् हेर्नु है। अनि त्यस कारणले गर्दा अहिले आन्दोलनमा जाने मान्छे नै भएन क्या एकदम।
सिजन पनि भएन, जाडो छ अहिले।
अब हजुरको के हो भने मैले देखेको चाहिँ अब हामीसँग तिनवटा विकल्प छ हेर्नुहोस्। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने, त्यसले देख्न पऱ्यो भोग्नु परेन।
दोस्रोमा
दोस्रो, गधाले चाहिँ काम गर्ने, भारी बोक्ने, गोरुले चाहिँ जोत्ने काम गर्ने, अचानक भएर बस्ने, निरीह भएर क्या, जिउँदो लासमा कर तिर्ने, गाउँपालिका तिर्ने, यी थोत्रा बुढाहरूलाई उपचार गर्न पैसा तिर्ने पार्ने, जे भन्थे मान्ने सहने, जे भन्थे मान्ने।
यिनीहरूले जे ज्यादती गरे पनि सहेर बस्ने। तेस्रो
तेस्रो, यी भ्रष्टाचारी दलाली पाकेटमारहरू हेर्नु है, अदालतले दोषी ठहरेका, राज्य प्रशासनले नसमाएकाहरूलाई च्याप्प समार लिएर आएर माइती घरमा भनौँ अथवा तपाईँको जनताको कानुनी कठोर उभ्याउनुपर्छ हेर्नुहोस्। प्रशासनले समाउनु सकेन, हामीले समाएर बुझाउनुपर्छ, त्यो हिम्मत आँट साहस बोक्नुपर्छ युवाले, अरू उपाय छैन हेर्नुहोस्।
त्यो बाहेक अरू उपाय छैन।
मैले देखेँ त्यो, म 3 नम्बरमा हिँडिरहेको छु हेर्नुहोस्, अरू कति नम्बर हिँड्नु भयो मलाई थाहा भएन, म चाहिँ देश छोडी जाने पक्षमा छैन। अहिले भइरहेको के
आन्दोलन गर्नुहुन्छ, अप्स डाउन भइरहेको छ। मलाई थाहा छ 2077 साल म बाइक र्यालीहरू, कार र्यालीहरूको नेतृत्व म हुनुहुन्थ्यो तपाईँहरू, हामी पनि सँगै थियौँ होला। देश हलिएको थियो, पुस 5 गते संसद विघटन गरे, त्यो आन्दोलन त्यो आए, दरबार मार्गमा गएर आमसभा राखे, अब केपी ओलीले राजा ल्याउँछ भनेर 10-20 हजार राजावादीहरू पनि त्यहाँ पुगे, लपक खुवाइदिए। यसपालि पनि त्यही नै गरे। अनि पटक पटक झुकाइरहेछन्। अब अहिले त दुर्गा प्रसाईलाई पनि भित्र हाले, त्यस्तै परे यहाँ अन्तर्वार्ता हुँदा हुँदै तपाईँलाई पनि हाल्न सक्छ।
होइन, हामीलाई त मात्रै होइन तपाईँलाई हाल्न सक्छ हेर्नुहोस्।
कसरी सफल हुन्छ?
यो भिडियो हाले बापत तपाईँको जो साइबर क्राइम अहिले के के नयाँ कानुन ल्याएको छ हालिहाल्छ च्याप्पा समाएर। मैले सुनेको हाम्रो साथीभाइको युट्युबरहरूको चाहिँ पेज पनि उडाइदियो अरे, युट्युब पनि छैन भने सुनिरहेको छु मैले पछिल्लो समय हेर्नु। यो त तपाईँको के हो भने राज्य यति बेला हेर्नुहोस् शासन र शासक गतिले पनि जनताले दुःख पाउँछ। अहिले भए त्यही हो हेर्नु है, पाकेट मारेर देश चलाइराखन्, जनतालाई दुःख दिने काम बाहेक अरू केही भएको छैन क्या। यिनीहरू देशको बारेमा न चिन्ता गर्छन्, न भावी पुस्ता बारेमा सोध्छन्, न जनता बारेमा सोध्छन्, केही पनि माया दया केही छैन हेर्नुहोस्।
एउटा दुर्गा प्रसाईलाई जेल हालेपछि तपाईँको राजावादी आन्दोलन कमजोर भयो। अघि त तपाईँले राणो मौरीको नाम दिनुभयो उसलाई।
होइन, राजावादी आन्दोलन कमजोर भएको होइन हेर्नुहोस् होइन। यो पहिलो कुरो अहिले हजुरले पनि भन्नुभयो, मैले जोडेँ, यो बेला यो आन्दोलन गर्ने बेला होइन हेर्नुहोस्। यति बेला भनेको जुट्ने, मिल्ने, मिलाउने बेला हो, सङ्गठित हुने बेला हेर्नुहोस्।
हेर्नु है, हामीले त कमल थापा, राजेन्द्र लिङ्देन लगायतका राष्ट्रवादी जुन मुद्दा बोकेका केशव विष्ट लगायत सबलाई मिल्न मिलाउन दबाब दिइरहेको छौँ, यो दुर्गा प्रसाद लगायतका हामी सबै हेर्नु है। अनि यदि एकजुट हुन सकेन, सङ्गठित भएन भने, एकल नेतृत्वमा जान सकेन भने आफ्नो तरिकाले एउटै समयमा मोर्चाबन्दी गरेर जान भयो। हेर्नुहोस्, हामीले सल्लाह दिइरहेको छौँ, एउटै समयमा चाबेल, चक्रपथ, कोटेश्वर हुँदैछ हेर्नुहोस्, कोही सातो बाटो, बल्खु, ग्वार्खु होइन, तपाईँको चाहिँ बालाजु, यो तयारी भइरहेको छ हेर्नुहोस्, आफ्नो नेतृत्वमा मोर्चाबन्दी तरिकाले हेर्नुहोस्।
त्यो तयारी हुँदैछ,
हिजो पनि त्यही सात दलले त्यही गरे हो, यो तयारी भइरहेको छ हेर्नुहोस्।
कहिलेबाट गर्नुहुन्छ तपाईँहरू आन्दोलन?
होइन, मैले अहिले भने हेर्नुहोस्,
राजा मैदानमा निक्लिसके, राजावादीहरू सुतेर बसेको देखियो कि राजा त तपाईँ नेपालगञ्जतिर, बाँकेतिर, तपाईँको बर्दियातिर राजा मैदानमा निक्लिसके, लाखौँ जनता सडकमा राजालाई स्वागत गरेको देखियो होइन।
हजुर
तर राजा ल्याउने भनेर आन्दोलन गर्ने सङ्घ संस्थाहरू एकदमै सुसुप्त देखियो कि कतै दुर्गा प्रसाईले राजा बोकेर राजावादीहरू तितरबितर भएको त होइन?
त्यस्तो त होइन हेर्नु होइन।
किन थाई रूपले दुर्गा प्रसाई पनि त अडिएको देखिँदैन, कहिलेकाहीँ राजाभन्दा माथि आफूलाई राख्छन् तिनले, कहिले आफ्नै दाइलाई राजा बनाउँदै हिँड्छन्, मैले भनेको मानेन भने म अर्कैलाई राजा बनाइदिन्छु भन्दै हिँड्छन्, अनि हाम्रो दुर्गा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाउन लाउँछन् दुर्गा प्रसाई।
दुर्गा त्यो यस्तो दुर्गा प्रसाद
स्थिर त देखेन नि उनी पनि।
त्यो नारा त हेर्नु अहिले रवि लामिछाने लाउनु लगाइरहेको, रवि लामिछानेको समर्थक पनि लगाइरहेको छन्। र के चाहिँ हो नि उहाँहरूको लागि मर्न तयार कोही पनि मैले देखाइन हेर्नुहोस्, न त आज मर्न पर्ने हो नि त। दुर्गा प्रसादलाई एकजना मरेको मान्छे कोही छैन, रवि लामिछाने मरेको मान्छे कोही छैन हेर्नुहोस् होइन। तपाईँको के हो भने मुद्दा कमजोर भएको छैन हेर्नुहोस्, झन् बलियो भइरहेछ। यति बेला काङ्ग्रेसमा, एमालेमा, माओवादीमा पनि यो मुद्दाको चाहिँ कुरो उठिरहेको छ हेर्नुहोस्, राष्ट्र पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना निम्ति होइन। हेर्नु है, राष्ट्रवादी धार किताको मान्छेहरू सडकमा जान तयार छैनन्, नेतृत्व लिन तयार छैनन् भने प्रचण्डहरू लिन सक्छन्, त्यो काङ्ग्रेसबाट आउन सक्छन्, काङ्ग्रेसमा पनि छन् हेर्नुहोस् राष्ट्रसत्ता पक्षधरहरू, त्यही एमालेमा पनि छन्। त्यस कारणले गर्दाखेरि अहिले हामी मुद्दा एकदम बलियो भइरहेको छ हेर्नुहोस्, झन् दिन दिनानुदिन, दिन दोगुना रात चौगुना बनिरहेछ र हाम्रो मुद्दा बलियो भइरहेछ
परि आयो भने नेतृत्व गर्न तयार हुनुहुन्छ तपाईँहरू कि खालि दुर्गा प्रसाई वा फलानु फलानुमै आशामै बस्नुहुन्छ?
होइन। हामी आसमा छैनौँ हेर्नुहोस्, हामी त विद्रोही हो हेर्नु, हामी सडकमै छौँ।
किनभने अब एउटालाई रानो मौरी भन्ने कुरा गर्नुभएको छ, रानो मौरी दायाँमा हुने बित्तिकै अनि सक्यो त्यसो आन्दोलन।
त्यही त उहाँहरूको समस्या के हो भने सुन्नुहोस् न, मैले उहाँहरूलाई मैले पहिलेदेखि नै भनिरहेको थिएँ हेर्नुहोस्, सल्लाह सुल्लाह दिइरहेको थिएँ, प्रधान
What next? को त दुर्गा पछि को त त्यसो भए? दुर्गाजीलाई तपाईँहरूले कहिले घचघचाउनु भयो?
गचगचायौँ।
दुर्गाजी तपाईँको आन्दोलनमा को नाम के हो? अब अहिले त थाहा छ तपाईँलाई उसको आन्दोलनको नाम के हो? भनिदिनुहोस् त मलाई।
त्यही त मैले उहाँहरूलाई सुन्नु न,
सुन्नु न, अब उनको अभियानको नाम उनले नै बिर्सिसके, उनको अभियानको नामै दुर्गा प्रसाई अभियान। अनि एउटा दुर्गा तुएपछि त सक्यो आन्दोलन भएको त्यही होइन।
त्यही त मैले उहाँहरूलाई मैले के भने हेर्नुहोस्, प्रधान सेनापति फिल्डमा गएपछि जित्दा त ठिक छ, हार्यो भने के हुन्छ, सिद्धियो नि सबै। त्यस कारण मैले उहाँहरूलाई दोस्रो मान्छे बनाउनु हेर्नु है, अनि सचिवालय बनाउनु, राम्रो सचिवालय बनाउनु हेर्नु है, अनि तपाईँको लेबर चाहिँ राम्रो सचिवालय बनाउनु होइन, सिस्टमेटिक तरिकाले चलाउनु।
किन नबनाएको त उनले? आफू कमजोर भएर हो, आफू आफ्नो क्षमता नभएर नबनाएको दुर्गा प्रसाईले? नगएको होइन नि। हिजो उनको अभियानमा तपाईँको स्वागत नेपालदेखि तपाईँहरूदेखि लिएर एक से एक तपाईँको योद्धा राजावादीहरू पनि थिए होइन, बालकृष्ण नेउपानेहरूदेखि लिएर रिता खनालहरू धेरै गएका थिए।
तपाईँहरूकोमा
तर खोइ त कसैलाई राख्न सकेनन्, अडाउन सकेनन्, ऊ एक्लो छन्, उनको पछाडि सेकेन्ड म्यान को छन् थाहा छ तपाईँलाई?
त्यही त मलाई थाहा भएन हेर्नुहोस् होइन।
अनि कमजोर त आन्दोलन त
मैले सुन्नु, उहाँहरूलाई मैले के भने भने फेरि अर्को पनि प्रसङ्ग जोडेँ, तपाईँहरूको चाहिँ सङ्गठनमा भनौँ अभियानमा व्यवस्थापन छैन, शून्य हेर्नु, जिरो छ र योजनाकार छैन। मुख्य चाहिने प्लानर र म्यानेजमेन्ट दुइटा हो, त्यो दुइटै छैन भने हेर्नुहोस्, त्यो कुरो उहाँले स्वीकार हुन्छ,
जो मान्छे आफू कमजोर हुन्छ नि उनले सहकर्मी साथीहरूलाई बलियो लिएर हिँड्न चाहँदैनन्। त्यसो भए राजावादी आन्दोलन देखेको त्यही हो।
त्यो स्वाभाविक हो। जो पनि त्यो सुन्नु न, त्यो त स्वाभाविक हो क्या, नत्र हिजोको दिनमा कमल थापा, लिङ्गदेन विष्ट एउटै पार्टीमा थिएनन्, आज किन तिनवटा टाउको तिनतिर भइरहेको छ त? यिनीहरूसँगै चिया खानु सक्छ नि ठाउँ बसेर, कहिले लिङ्गदेनले एक ठाउँ बोलायो भयो, कहिले कमल थापाले बोलायो भयो, कहिले विष्टले बोलायो भयो होइन। यसो छलफल हामी चाहिँ मोर्चाबन्दी गर्ने तयारी गरिरहेको छौँ, मिल्ने तयारी गरिरहेको छौँ भनेर सन्देश मात्रै हुन्छ नि, उनीहरू किन नसके? दुनियाँ के हो भने हेर्नु स्वार्थी छन् क्या, दुनियाँ शक्ति पुजारी हुन्, म मात्रै पदमा रहिरहँ, म मात्रै शक्तिमा रहिरहँ, मसँग मात्रै पैसा होस् भन्ने सबै चाहन्छन् हेर्नुहोस्। नत्र तपाईँको चाहिँ रायनले जित्ने बित्तिकै कमल थापाले किन छोड्नु परेर होइन र? उमेरको हिसाबले जुनियर सुनियर भन्ने हुन्न क्या, कार्यकर्ताले मानिस त मानिदिनु पऱ्यो नि त होइन। भनौँ त हामीले बगरको ढुङ्गा लिएर आएर तपाईँको एउटा ढुङ्गा बल्यानीमा राख्छौँ होइन, तपाईँको चाहिँ त्यहीँ थुक्ने फोहोर फाल्ने जे पनि गर्छौँ हेर्नुहोस्, तर अर्को ढुङ्गा ल्याएर मन्दिरमा राखेर पूजा गर्छौँ क्या, त्यो मान्ने कुरा हो क्या। ढुङ्गालाई हामीले मन्दिर मानेर भगवान मानेर पूजा गरिरहेको छौँ नि त।
के भन्न चाहनुहुन्छ? के सन्देश छ दुर्गा प्रसाईलाई? उनी अत्तालेको होलान्, डराएको होलान्, अब त भिडियो हामीले हेरेको थियौँ, डराएका त छैनन्, झन् हात देखाउँदै अझ ठुलो क्रान्तिकारी
तस्करहरूसँग मेरो लडाइँ हो, हाम्रो लडाइँ हो भन्नु भएको छ अझै हेर्नु, उनी गल्ने पक्षमा छैनन्, गले छैनन् एकदम।
हिम्मत आँट साहस भएकै मान्छे हुने दुर्गा प्रसाई।
हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने उनी र केपी ओली एउटै धाराको पानी खाओ हेर्नु है, तपाईँकोले गरेर एउटै जिल्ला गाउँठाउँ मान्छे हेर्नु है, सुन्नु न, यिनीहरूको पढाइ पनि उसो थियो हेर्नु होइन।
यिनीहरूले एक्लै अर्कालाई पानी मुनि गए पनि छोड्लान् जस्तो छैन।
उनले के सोचे भने तपाईँको एउटै धारा पानी खाएको एउटै ठाउँको मान्छे, तपाईँकोले गरेर चाहिँ अब उति पढाएको मान्छे म चाहिँ उनी प्रधानमन्त्री हुने, म चाहिँ किन नहुने भनेर लाग्यो हो क्या।
चिन्ता नगर्नु, सडकमा हामी छौँ भन्ने सन्देश दिन चाहनुहुन्छ? के छ तपाईँ?
एकदम एकदम हाम्रो साथ छ, सहयोग छ। हेर्नुहोस्, जबसम्म उहाँले यो राजसंस्था मुद्दा बोकिरहनुहुन्छ, राजसंस्था पुनर्स्थापना लाग्नुहुन्छ,
आन्दोलनको तयारी छ।